यति बेला दुईवटा चलचित्रको बक्स अफिसमा महाभिडन्त भइरहेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गी र रस्सो दीर्घ। पूर्णबहादुरको सारङ्गीले भने आज 18 दिनमा पाइला टेकेको छ, रस्सो दीर्घले भने 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। यी दुईवटै चलचित्रको जुन भिडन्त छ नि, हिजो त अब शनिबारको दिन थियो हैन, अब दुईटै चलचित्रले धमाका मचाएका थिए। अब आज आइतबारको दिनमा साँच्चै नै कसले धमाका मचाएको छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ त, विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यी दुईवटा चलचित्रको एडभान्स बुकिङलाई हेर्दाखेरि कुन चाहिँ चलचित्रले आज बक्स अफिसमा धमाका मचाउला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङको बारेमा है। पूर्णबहादुरको सारङ्गीले साँच्चै नै एडभान्स बुकिङमा कतिको धमाका मचाएको छ त आजको दिनमा त। हिजोको दिनमा त अब हलमा टिकट नै पाइएको थिएन, पुरा लाइन बसेर मान्छेहरूले टिकट काटेका थिए भनेर हामीले तपाईँलाई भनेका थियौँ। साँच्चै नै आज त वर्किङ डे हो, कस्तो गरिरहेको छ त भिडियोबाट तपाईँलाई दुधका दुध पानीका पानी बनाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। ल हेर्नुहोस्, सो पनि एकदमै राम्रो छ। भक्तपुरमा मात्रै 9वटा सो पाएको रहेछ। बिहानकै सो यस्तो छ। 8 बजेको सो कस्तो छ हेरौँ त, त्यो पनि फुल छ। 10:45 को कस्तो छ हेरौँ, त्यो पनि फुल छ। 2 बजेको कस्तो छ हेरौँ, त्यो पनि फुल छ। 2:30 को कस्तो छ हेरौँ, त्यो पनि फुल छ। लगभग लगभग ठिकै छ। 5:15 को फुल छ। 5 बजेर 45 मिनटको पनि फुल छ। 8 बजेर 30 मिनटको पनि फुल छ। 9 बजेको पनि लगभग 50% भन्दा माथि छ। छाया सेन्टरको हेरौँ है त, छाया सेन्टरमा के छ? छाया सेन्टरमा पनि ठिकठाक छ, ठिकठाकै देखिएको छ, ठिकठाकै देखिएको छ, ठिकठाकै देखिएको छ। यहाँ पनि खाली छ। अब सिटी स्क्वायरमा हेरौँ है त, सिटी स्क्वायरमा ठिकठाकै देखियो है। यहाँ पनि लगभग लगभग खासै धमाकेदार हिजोको जस्तो चाहिँ अलि देखिएन है आज है, हिजोको जस्तो त अलि देखिएन। हेर्नुहोस् त, ठिकै छ। ल हेर्नुहोस्, अलिअलि रातो देखियो, धेरै चाहिँ देखिएन, यहाँ चाहिँ अलि बढी देखियो फेरि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ त खाली नै भयो। सिभिल मलतिर पनि खै खासै देखिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलि खाली नै देखियो यहाँ पनि। भक्तपुरमा चाहिँ बब्बाल देखियो। ल यहाँ अलिकति फुल देखियो है फेरि, यहाँ पनि ठिकै छ, यहाँ खाली छ, यहाँ पनि खाली छ पुरै, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ, त खाली भयो पुरै। लबिम मलमा कस्तो छ हेरौँ त, लबिम मलमा चाहिँ बब्बाल देखियो है। ल बब्बाल। 9 बजेको सो कस्तो छ? फुल हाउसफुल। 11 बजेको फुल हाउसफुल, 12:15 को फुल हाउसफुल, 2 बजेर 15 मिनटको फुल हाउसफुल, 3 बजेर 30 को फुल हाउसफुल, 5 बजेर 30 को फुल हाउसफुल, 7 बजेर 30 मिनटको फुल हाउसफुल। हेर्नुहोस् त, यहाँ पनि एकदमै राम्रो देखियो है, त्यहाँ चाहिँ अलि राम्रो देखियो है, र यो ठाउँमा चाहिँ अलिकति नराम्रो देखियो फेरि। सबै ठाउँमा एकदमै राम्रो चाहिँ छैन होइन, विशेष गरी भक्तपुरमा धमाकेदार देखियो है, अनि सिभिल मलमा पनि राम्रो देखियो। तर सबै ठाउँमा अब आज त अब वर्किङ डे हो होइन, अब सबैजना आफ्नो काममा फर्किन्छन्, त्यसैले पनि हो। विराटनगरमा कस्तो छ हेरौँ त, विराटनगरमा 6वटा सो पाएको छ, खासै देखिएन, छैन है, छैन, यहाँ त छैन, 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 अलिकति रहेछ विराटनगरमा छैन। बुटोलमा नि 6वटा सो पाएको रहेछ है। भाटभटेनी हेर्नुहोस् त, फुल छ, फुल छ, फुल छ, फुल छ, फुल छ, फुल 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 छ। बुटोलमा त धमाकै मचाएछ, बुटोलमा 6वटै सो हाउसफुल छ भनेपछि आज बुटोलमा टिकट पाइँदैन, अवस्था एकदमै खतरनाक रहेको छ बुटोलमा। नेपालगञ्जमा कस्तो छ हेरौँ है त, बिहानको यो 8 बजेर 15 मिनटको, 8 बजेर 45 मिनटको नि खासै छैन, 11 बजेर 30 मिनटको नि ठिक ठिकै छ, 2 बजेर 45 मिनटको ठिकठाकै छ, 6 बजेको छैन, 9 बजेर 15 मिनटको छैन, 9 बजेर 45 मिनटको छैन।
भनेपछि नेपालगञ्ज पनि खासै देखिएन। नारायणघाट हेरौँ है त, नारायणघाटमा हेर्नु त, ओहो कति धेरै पाएको छ। नारायणघाटमा चाहिँ हाउसफुल छ है। 10 बजेर 15 मिनटको नि हाउसफुल, 1 बजेको हाउसफुल, 4 बजेको हाउसफुल, हाउसफुल। यो सिजी मलमा हेर्नु त एकदमै हाउसफुल छ। 7 बजेर 15 मिनट बेलुकाको हाउसफुल, 10 बजेको ठिकठाकै छ। अर्को ठाउँमा पनि त्यस्तै छ है, 10 बजेको पनि ठिकठाकै छ। 11 बजेको हाउसफुलै छ, 1 बजेको हाउसफुल छ, 4 बजेको हाउसफुल छ, 5 बजेर 15 मिनटको हाउसफुल छ। Housefull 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 housefull, एकदमै हाउसफुल छ है। राम्रो छ, ठिकै छ। अब कति ठाउँमा छैन होइन। बिर्ता मोडमा हेरौँ है त, बिर्ता मोडमा पनि 3 6 9 10वटा सो पाएको रहेछ हाउसफुल। 10 बजेको हाउसफुल, 10 बजेर 25को हाउसफुल, 1 बजेर 5 मिनटको हाउसफुल, 4 बजेर 10 मिनटको हाउसफुल, 4 बजेर 50 मिनटको हाउसफुल, हाउसफुल, 7 बजेर 55 मिनटको हाउसफुल, 10 बजेर 20 मिनटको लगभग ठिकै छ, 11 बजेको चाहिँ छैन। दमौलीमा कस्तो छ हेरौँ है त। दमौलीमा विशेष गरी 4वटा सो पाएको रहेछ होइन। यहाँ हेर्नु त, सुरुमा त यस्तो छ 12 बजेको, त्यसपछि खासै छैन। 3 बजेर 15 मिनटको पनि ठिकै छ, 6 बजेर 30 मिनटको पनि ठिकठाकै छ, हाउसफुलै देखिएको छ, जेस ठिकठाकै छ। इटहरी त अब खाएकै ठाउँ हो होइन, त्यहीमाथि पनि 10वटा सो पाएको छ। हेर्नुहोस् त, आमामामामा, इटहरीमा 9 बजेर 45 मिनटको हाउसफुल छैन है, 10 बजेको हाउसफुल छ, 12 बजेर 30को हाउसफुल, 3 बजेर 15 मिनटको हाउसफुल, 6 बजेको हाउसफुल, फुल फुल फुल, 6 बजेर 30 मिनटको फुल फुल फुल, 8 बजेर 45 मिनटको फुल फुल फुल, 9 बजेर 15 मिनटको फुल फुल फुल, 11 बजेर 30 मिनटको छैन छैन छैन। ल हेर्नुहोस् है, वीरगन्जमा चाहिँ खासै छैन। वीरगन्जमा चाहिँ अब 4वटा सो त पाएको छ होइन, तर एडभान्स बुकिङ छैन, सायद अब वहीँ गएर टिकट काट्ने मान्छेहरू चाहिँ हुन्छन् होला है, तर खासै छैन है, दुई चारवटा यसो देखियो, छैन। पोखरामा त हिजो टिकट नपाएर होइन मान्छेहरू लाइनमा बसेको मैले भिडियो तपाईँहरूलाई देखाएको थिएँ होइन, तर आज चाहिँ ठिकठाकै छ है, आज त्यति जबरजस्तै छैन है। ल हेर्नुहोस्, ठिकठाकै छ पोखरामा, नराम्रो पनि होइन राम्रो पनि होइन आजको दिनमा। ल हेर्नुहोस् पोखरामा, ल हेर्नुहोस् पोखरामा ठिकठाकै हो। भनेपछि समग्रमा यो फिल्मको आज आइतबारको दिन पनि होइन एडभान्स बुकिङलाई हेर्दाखेरि कति शनिबार पो हो कि जस्तो लागिरहेको छ मलाई है। जतासुकै रातै रातो छ, जतासुकै रातै रातो छ। हिजोको तुलनामा त एकदमै कम हो होइन, तर पनि के 18औं दिनमा आयो नि त आज चलचित्र, तर पनि यतिको बवाल एडभान्स बुकिङ हुनु भनेको त्यसलाई चान्चुन भन्न चाहिँ मिल्दैन होइन। अब यसको तुलनामा प्रतिस्पर्धी रस्सो दीर्घले कस्तो गरेको छ त नि, रस्सो दीर्घले एडभान्स बुकिङमा पूर्णबहादुरको सारङ्गीलाई पछार्ला कि नपछार्ला त, यसको बारेमा आज भिडियो हेरौँ, त्यसपछि तपाईँहरूलाई दुधको दुध पानीको पानी हुनेछ। के छ त अवस्था है त, भिडियोतिर जाउँ है त। ल मैले केएफएक्सको एप ओपन गरिसकेँ। काठमाडौँको हेरौँ सबैभन्दा पहिला रस्सो दीर्घको है। रस्सो दीर्घको काठमाडौँमा चाहिँ हेरौँ, भक्तपुरमा कतिवटा सो पाएको छ, 4वटा ठिकठाकै देखियो भक्तपुरमा है। यहाँ पनि ठिकै ठिकै देखियो, यहाँ पनि ठिकै ठिकै देखियो, यहाँ पनि ठिकै ठिकै देखियो। अब यो छाया सेन्टरमा हो, छाया सेन्टरमा त खासै देखिएन है। एडभान्स बुकिङ आज जबरजस्त हुनुपर्ने यो फिल्मको, किन भन्दा वर्ड अफ माउथ राम्रो आएको थियो, तर एडभान्स बुकिङ देखिएन के। अब बल्ल 3 दिन भयो नि त, यसको तुलनामा त पूर्णबहादुरको सारङ्गीको राम्रो पो देखियो जस्तो लाग्यो मलाई। अब हेरौँ, त्यही पनि हलमा गएर टिकट काट्ने मान्छेहरू हुन्छन् कि, एडभान्स बुकिङ त भरिभरा हुनुपर्ने हो। अब आज आइतबार पनि हो होइन, त्यही भएर त्यस्तो भएको हो कि एडभान्स बुकिङ चाहिँ खासै जबरजस्त देखिएन है। हेर्नु त ठिकठाक ठिकठाक त तरिकाले चलेको कि खासै छैन। दरबार मार्गतिर पनि खासै देखिएन होइन। अब लबिङ मलतिर छ कि, लबिङ मलतिर त हेर्नु त यहाँ यत्तिको दिएछ, फेरि पूर्णबहादुरको सारङ्गीको त पुरै हाउसफुल देखाएको थियो होइन। हेर्नु त छन् त छ, तर एकदमै जबरजस्त भएन कि के हो भन्ने जस्तो लाग्यो मलाई है। विराटनगरमा हेरौँ है त, विराटनगरमा दुईवटा सो पाएको रहेछ, खाली अलिकति छ, 2:15 को पनि 3टा भन्दा छैन एडभान्स बुकिङ। बुटोलको हेरौँ है त, बुटोलमा चाहिँ 3टा पाएको रहेछ, ठिकठाकै छ। यसको तुलनामा चाहिँ पूर्णबहादुरको सारङ्गीको जबरजस्त छ, फेरि ठिकठाकै छ। हाउसफुल हुनुपर्ने आज त, किनकि आज त बल्ल तेस्रो दिन हो नि त फिल्मको त। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा पनि 3टा छ, खासै छैन। हिजोको दिनमा एकदमै राम्रो गरेको थियो, आजबाट चाहिँ के भयो अब यो अलिकति खस्किएको जस्तो देखियो है एडभान्स बुकिङमा। अब नारायणघाट हेरौँ है त, नारायणघाटमा त अब अलिकति हुनुपर्ने हो, नारायणघाटमा पनि ठिकठाकै देखियो के। अब हलमै टिकट काटेर जाने मान्छेहरू धेरै भयो, छुट्टै कुरो हो, नत्र एडभान्स बुकिङ चाहिँ खासै एकदमै वाह भन्ने खालको चाहिँ अलिक भएन के। हिजो चाहिँ जबरजस्त थियो हिजो बेलुकासम्म, आज चाहिँ अलि देखिएन। तैपनि हेरौँ अब कस्तो हुन्छ होइन, मान्छेहरूले हलमै गएर टिकट काट्नेहरू पनि धेरै हुन्छन्। बिर्ता मोडमा हेरौँ है त, बिर्ता मोडमा दुईवटा पार रहेछ, यसमा पनि खासै देखिएन। अर्कोतिर अब फुल हाउसफुल छ, यतातिर खासै देखिएन। दमौलीमा हेरौँ है त, 11:45मा एउटा सो रहेछ है, अनि त्यहाँबाट 6:15 अर्को रहेछ, यहाँ पनि खासै जबरजस्त देखिएन। इटहरीमा त राम्रै गर्नुपर्ने हो, 7:15मा एउटा सो रहेछ, त्यहाँ पनि खासै छैन। 3:45मा अर्को रहेछ, त्यहाँ पनि खासै देखिएन। वीरगञ्जमा त हुने कुरै भएन फेरि, यो त अब यहाँ त प्रायः हिन्दी फिल्म मात्रै बढी चल्छन्, ल नेपाली फिल्म त खासै चल्दैनन् त्यहाँ। पोखरामा पनि 3टा रहेछ, खासै जबरजस्त देखिएन। एकदमै वाउ भन्ने खालको एडभान्स बुकिङ देखिएन के। यो यस्तो भयो कि अब आजदेखि वर्किङ डे सुरु भयो होइन, वर्किङ डे सुरु भएपछि अब चलचित्रको कलेक्सनमा पनि आज भारी गिरावट आउने देखियो कि। अब दुईटा चलचित्रलाई कम्पेयर गर्दा रस्सो दीर्घ अनि पूर्णबहादुरको सारङ्गीकै एडभान्स बुकिङलाई कम्पेयर गर्ने हो भने रस्सो दीर्घको भन्दा पूर्णबहादुरको सारङ्गीको आजको दिनमा धेरै धमाकेदार एडभान्स बुकिङ देखियो है होइन। अब रस्सो दीर्घको अलिकति गिरावट आयो, अब के कारणले हो, सायद अब दर्शकहरूले सायद हलमै गएर हेर्न पनि सक्छन् होइन। आज बेलुकासम्म थाहा हुन्छ यो चलचित्रको बक्स अफिसमा कतिको फड्को मार्छ कि यो चलचित्र ओह्रालोतर्फ लाग्छ भनेर होइन। आजको दिनमा दुधका दुध पानीका पानी त हुन्छ होइन। अब हेरौँ, जस चलचित्र राम्रो छ सबैजनाले साथ र सपोर्ट चाहिँ दिनै पर्ने हो होइन, सबै हाम्रो नेपाली चलचित्रहरू हुन् होइन। त्यसैले पनि अब हेरौँ चलचित्रले कस्तो व्यापार गर्छ। अब दर्शक नै भगवान् हुन् होइन र, दर्शकले पैसा खर्च गरेर हेर्ने हुन् होइन र। अब त्यहाँ कसले के भनेर के नै हुन्छ र होइन, दर्शकले चाह्यो भने यहाँ जे पनि हुनसक्छ, चाह्यो भने उति बेलै चलचित्रलाई ब्लकबस्टर पनि बनाइदिन्छन्। अब यस्तो भयो कि आजको दिनमा पनि चलचित्र रस्सो दीर्घको एडभान्स बुकिङ जबरजस्त देखिएको भए यो चलचित्रले केही गर्छ है भनेर भन्न चाहिँ सकिन्थ्यो। एडभान्स बुकिङ भएन कि, समग्रमा भन्नुपर्दा 20 देखि 30% पनि हुन गाह्रो भएको देखिएको छ एडभान्स बुकिङ है। आज त लगभग एडभान्स बुकिङमै 50% भन्दा माथि हुनुपर्ने हो नि त, त्यस्तो भएको अलिकति केही आँट आउँथ्यो, तर अझै पनि ठ्याक्कै भन्न सकिएन कि रस्सो दीर्घले कतिको धमाका मचाउला, बक्स अफिसमा सफल होला कि नहोला भनेर। अब हेरौँ होइन चलचित्रले कस्तो गर्छ आउने दिनमा। तर जे भने अहिलेको समयमा भने पूर्णबहादुरको सारङ्गीले धमाका मचाएको छ। आइतबार पनि सबै रातै रातो छ, उसलाई चाहिँ न आइतबार न शनिबार न सोमबार बारको मतलब छैन, सिर्फ उसलाई रातोसँग मतलब छ। हरेक दिन हाउसफुलको व्यापार गर्न सफल भएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ आज कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।